Hello, good morning, good morning. के छ समाचार हुन्छ दर्शकवृन्द है? म चाहिँ सन्चै छु। अहिले युनाइटेड अरब इमिरेटको आजमानको यो
अल जरब अल रवादा भनिन्छ यो ठाउँलाई दर्शकबिन है।
जुन ठाउँहरू मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ त्यही ठाउँ हो यो। लगभग एक वर्षपछि म यो ठाउँमा आएर तपाईँलाई भिडियो देखाउन गइरहेको छु दर्शकवृन्द है। धेरै परिवर्तन भएछ एक वर्षपछि आउँदाखेरि हेर्नु त यस्तो यो हरियाली कति सुन्दर है। कृपया सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ, मेरो भिडियोलाई माया गरिराख्नु भएको छ, सम्पूर्णलाई एकदम हार्दिक हार्दिक नमन गर्न चाहन्छु दर्शकवृन्द है। हेर्नुहोस् परिवर्तन भन्ने कुरो मान्छेले चाह्यो भने कति चाँडै हुँदो रहेछ। ल हेर्नुहोस्, तपाईँलाई म देखाउन चाहन्छु यो ठाउँहरू। हेर्नुहोस् र यो हरियाली यो हाइवेमा हेर्दा हेर्नुहोस्, हाइवेमा अन्त होइन, हाइवेमा कति हरियाली, कति राम्रो फुल कटिङ गरेर राखिएको छ हेर्नु त। ल हेर्नु कति राम्रो रमाइलो ठाउँ। लगभग यहाँ चाहिँ अहिले बिहानको 9 बजिसकेको छ दर्शकवृन्द है। म चाहिँ अब यता मार्केटतिर थोरै पसेर अनि त्यसपछि कस्तो भएको रहेछ ठाउँहरू भनेर यसो दृश्य अवलोकन गर्नको लागि आएको थिएँ। निकै परिवर्तन भएको रहेछ ठाउँहरू। तपाईँहरूलाई मैले अरू भिडियोहरूमा पनि देखाएँ, जुन सडक विस्तारको जुन अवस्था पनि देखाएँ, मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। र चाहिँ यसमा तपाईँहरूलाई म यो बाटोको दृश्य, यो अग्लो घरको दृश्य पनि म तपाईँहरूलाई मैले पहिला पनि सम्प्रेषण गरेकै हो, तर अहिले पनि म त्यही ठाउँमा आइपुगेको छु दर्शकवृन्द है। मान्छेले विकास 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 भन्छ, मुखले बोलेर मात्रै हुँदैन, गरेर पनि देखाउनुपर्छ होइन। गर्ने मान्छेलाई सबैले सपोर्ट पनि गर्नुपर्छ अनि सबै चिज मिल्नुपर्छ। खालि कुर्सीका लागि लडेर फाइदा छैन, कुर्सीको लागि लड्दा लड्दा देश बर्बाद भइसक्यो। सब युवा जति सब विदेशी न युवा युवती जति सब विदेशी पर्ने अवस्था आइसकेको छ दर्शकवृन्द। सबै गइसक्नु भएको छ, रित्तो भइसक्यो देश। हाम्रो देशमा जुन कुनै चिजको मान्यता, मूल्य मान्यता केही छैन। हेर्नुहोस्, तपाईँको धेरै जसो मान्छे खाडीमा जानुभएको छ, युरोपतिर पनि जानुभएको छ। कतिपय दाजुभाइ दिदीबहिनीहरू त्यस ठाउँमा गएर काम पनि नपाएर बिजोग भएर बस्नु परेको अवस्था छ। किन यो कारण सब राजनीतिको कारणले गर्दा हो। त्यो राजनीति गरेर मात्रै फाइदा छैन कि देश विकासको लागि सानैबाट नै एकदम तलैबाट चाहिँ राम्रो हुनु पनि जरुरी छ। सबैले आफ्नो मेहनत, जो शिक्षा, जो सम्बन्धीको ज्ञान छ त्यो ठाउँ दिन पऱ्यो कि होइन। त्यो जुन आफ्नो विषय अनुसारको मान्छे ठाउँ पाएकै छैन अनि मान्छे विदेशी भन्दा बाहेक अरू के नै छ र है। तर पनि तपाईँलाई मैले अब यो ठाउँको लोकेसन देखाउनु गइरहेको छु है। अब हेर्नु, मैले यो ठाउँबाट म तपाईँलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु है। अब यो ट्राफिक सिग्नल राखिरहेको छ यहाँ, सिग्नल अल इतिहाद रोड हो यसको नाम, Ajman land, Al Rashidiya, Al Rumailah, तपाईँको Al Jarab, Al Rawada, Al Hamdiya, Sharjah, Dubai जाने बाटोहरू देखाइएको छ यहाँ। अब त्यो बायाँपट्टि साइडको चाहिँ अब त्यो ठाउँहरूमा पुग्ने यो दायाँपट्टि एक्जिट बाहिर ठाउँ हो यो। यो ठाउँको नाम अल रवादा हो है। मैले अहिले भन्न बिर्सेँ, अल रवादा भन्ने ठाउँ हो यो। र म जहाँ छु अहिले त्यो ठाउँको यो दृश्य हो। यो देखिरहेको घर यो 25 तलाको घर थियो, मैले यो अस्ति गनेको 25 तलाको घर थियो। र माथिको सबभन्दा ठुलो छ यहाँको घर। तपाईँलाई म देखाउन चाहन्छु है। तर पनि विकास यति छिटो भइरहेको छ कि ल हेर्नुहोस्, यतापट्टि गाडीहरू यसरी आइरहेको छ। यो हाइवे हो, हाइवेमा यति राम्रो हरियाली फुलहरू रोपिएको छ होइन। हरियाली फुलहरू रोपेर यति राम्रो कटिङ गरिएको छ तपाईँको है। चाह्यो भने के नै नहुने रहेछ त होइन, जे पनि हुन्छ। हामीले त हाम्रो देशमा त गर्ने निकाय, गर्ने व्यक्तिले नगरेर मात्रै हो। चाहनु पर्यो भइहाल्छ। सब आफ्नो मान्छे भर्ती गर्ने, आफ्नो मान्छेलाई ठाउँ दिने, आफू मात्रै बन्ने, आफू मात्रै भुँडी भर्ने भन्ने यस्ता कामले गर्दाखेरि हाम्रो देश तल परेको छ। अब के गर्ने, यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू कसैले सोध्न सकिरहेको छैन। कसैले सोध्न खोज्यो भने पनि अब अहिलेको हालत तपाईँहरूले देखिरहनु भएको छ होइन। मान्छेलाई कहिले पोखरा, कहिले भैरवा, कहिले बुटोल, कहिले नारायणघाट चितवन, कहिले पर्सा, यसरी फुटबल हानिराखेको छ मान्छेलाई। केही गरेर देखाउने, केही गर्छु भन्ने मान्छेलाई चाहिँ अब यस्तो खालको परिणाम आउँछ हाम्रो देशमा। यो त कुनै राम्रो होइन। सबैले के बुझ्नु पऱ्यो भने गर्ने मान्छेलाई केही गर्छ भने केही गर्न देखाउनु दिनु पऱ्यो। अलिक छिट्टै प्रगतिको एउटा विकास गर्न खोज्ने मान्छेलाई गर्न दिनु पऱ्यो कि सबैले सपोर्ट गर्नु पऱ्यो। कहाँ त्यस्तो गरेर हुन्छ? अलिक पुरानै कुरामा भुलेर पुरानै बाटोमा हिँडेर हुन्छ र? पुरानो बाटोमा हिँडेर घटाघुटो बिरामी भइएर एक्सिडेन्ट हुने दुनियाँ सम्भावना हुन्छ। अनि राम्रो बाटोमा खाल्टाखुल्टी नभएको बाटोमा हिँड्यो भने त अनि अलिकति सबैलाई आराम पनि हुने भयो होइन, छिटो छरितो पनि हुने भयो। कहाँ त्यस्तो त्यो बुढाखाडाहरू मात्रै ओगटेर हुन्छ त नि। अब अलि नयाँ व्यक्तिहरूलाई पनि ठाउँ दिनुपर्छ, सबैको एउटा मान्यता हो नि त यो त होइन। यस्तो गर्न चाहिँ राम्रो होइन र पनि अब यो चाहिँ तपाईँले बुझिराख्नु भएको छ। अब म यो राजनीतितिर चाहिँ अलिक त्यति मलाई त्यति इच्छा पनि जाँदैन, कहिले काहीँ भन्न मन पनि लाग्छ, बोल्न मन पनि लाग्छ, तर म यसमा त्यति मेरो एक्सपिरियन्स नभएको कारणले गर्दा म यसमा चाहिँ अगाडि बढ्न चाहन्न। देखेको कुरा बताइदिएको छु। किनभने अब हामी दुःख गर्नको लागि नेपालमा काम गरेर पनि 20-20 वर्ष काम गरेर पनि आफूलाई अझै सहज वातावरण नभएको कारणले गर्दाखेरि फेरि पनि खाडीमा दुःख गर्न आउनु परेको अवस्था म आफैले पनि भोगिरहेको छु र प्रत्येक घरको नेपाली युवा युवतीहरूले पनि भोगिराख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब बोलेर साध्यै छैन। हेर्नुहोस्, आफ्नो देशमा केही सम्भावना हुँदा हुँदै पनि गर्ने अवसर नदिनेको कारणले गर्दाखेरि यो दुरादशा भइरहेछ, दुर्गति भइरहेछ हेर्नुहोस् सबैलाई। अब मैले एउटा कुरो के भन्न चाहन्छु भने लगभग 30 वर्ष 28, ल 28 होइन, म एकछिन मैले उयो गर्छु क्या, तर लगभग 25 वर्ष समथिङ भयो है, 20-25 वर्ष भयो। मेरो घर जुन मैले भिडियो सम्प्रेषण गरेको थिएँ त्यहाँ मेरो घरको वरिपरि त्यहाँ चाहिँ एउटा बाँडको जग्गा, माडेले किनेको जग्गा छ। त्यो जग्गामा केही वर्ष त अब जनयुद्धमा लागेका जुन हाम्रो राजनीतिक दलका जुन मान्छेहरू आएर बस्नुभयो उहाँ, अनि पछि फेरि उहाँलाई उठाइयो त्यहाँबाट। अब कोही व्यक्तिले किन्यो, अब अहिलेसम्म त्यो जग्गा तपाईँको कुनै प्रयोगमा छैन, त्यहाँ खाली जग्गा डङ्गडङ्ग लडेर बसिरहेको छ। त्यसलाई कुनै सदुपयोग गर्न सक्ने मान्छे अहिलेसम्म जन्मिएको रहन्छन् जस्तो लाग्यो मलाई। किनभने त्यहाँ यदि हुन्थ्यो भने अब म त अब आफ्नो ठाउँमा आनन्द बसिरहेको छु होइन, मलाई केही टेन्सन कुरो भएन, म आफ्नो खेतीपाती गरेर आफ्नो जीवनधन्दा चलाएर बसिरहेको छु। तर त्यो ठाउँमा कुनै एउटा राम्रो परियोजना ल्याएर के गर्न सक्ने खालको मान्छे चाहिँ त्यहाँ देखिएन क्या। म यहाँ परदेश आएको कति 8 वर्ष भइसक्यो र नेपालमै काम गरेँ मैले 20 वर्ष, त्यो 2-3 वर्ष, 2-4 वर्ष भने 20-25 वर्ष भने 30 वर्षसम्म भएछ ल, 30 वर्ष भएछ त्यो। 30 वर्षसम्म अहिलेसम्म त्यहाँ कुनै डेभलप भएको देखिएन क्या, कुनै विकास भएको देखिएन। त्यो त एकदम लाजा मर्ने कुरा भयो नि होइन। तपाईँ कुनै हिसाबले लिनुहुन्छ। त्यस्तो खाली जग्गामा त कुनै केही न केही परियोजना ल्याएर कामहरू गरे त देशलाई धेरै विकास पनि हुने थियो र चाहिँ के अरे नयाँ एउटा विकासको लहर आउने थियो। सबैले एउटा चाहिँ के अरे रोजगारी पाउने थियो। त्यहाँ विदेश जानुपर्ने बाध्यताबाट चाहिँ अलिकति रोकिने थियो नि होइन। खै त खै विकास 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 कता विकास भयो त अनि त्यो त कुनै विकासै भएन होइन। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द है, मैले एउटा चाहिँ त्यो एउटा उद्गार तपाईँलाई मैले गरेँ कि त्यो चितवनमा भएको त्यो जग्गा हेर्नु त त्यसै डङरङ्ग लडेर बसिरहेको छ, न त्यसलाई कुनै व्यक्तिले किनेर, कुनै सङ्घ संस्थाले, कुनै न सरकारले लिएर केही गरे पनि हुने हो त्यो ठाउँमा, त्यो पनि छैन, केही पनि छैन। 30 वर्षदेखि त्यो ठाउँ जस्ताको तस्तै हेर्नुहोस्। र एक वर्षमा मान्छेले यहाँ यति परिवर्तन देखियो, म तपाईँलाई देखाइदिइसकेँ मैले बाटोहरू, यो फुल क्यारीहरू हेर्नु यस्तो बनाइरहेको छ एक वर्षभित्रमा भने 30 वर्षसम्म एउटै ठाउँ एउटै जग्गा कुनै पनि प्रयोग नगरिकन त्यत्तिकै डङरङ्ग लडिरहेको छ। र दिन प्रतिदिन युवा युवतीहरू विदेशमा पलायन हुनु एकदम देखिराखिएको छ है, पलायन भइराख्नु भएको छ उहाँहरू। अब के हो यो, के हो कारण? यो राजनीतिक उतार चढावले होइन त दर्शक होइन, राजनीतिक कारणले गर्दाखेरि यस्तो भइरहेको छ। राजनीतिमा सबैले चाहिँ के अरे राजनीति विकास भयो, अरू विकास भएन। राजनीति विकास पनि कस्तो विकास हुने, खालि आफूले मात्रै खाने, आफूले मात्रै लाउने, आफ्नो मात्रै भुँडी भर्ने होइन, त्यस्तो खाले विकास भएर के काम, त्यसमा त्यसको कुनै अर्थ भएन दर्शक। त्यस कारणले गर्दा अलिकति जानी बुझेर सबैले सिकेका कुराहरू अब आफ्नै देशमा गएर केही गरौँ भन्न चाहन्छु दर्शकवृन्द है। अब यसै परदेशमा बसेर मात्रै भयो पनि हुने रहन्छ, केही उपलब्धि हुँदो रहन्छ जस्तो लाग्यो मलाई। अब तपाईँहरूले देखिरहनु छ यहाँ बसेर अब यस्तै रहेछ होइन, शिक्षा त लियो, यहाँको ज्ञान लियो, अब गएर नेपालमा केही गरौँ भन्ने भावना पनि बसालेको छु दर्शकवृन्द है। अब तपाईँहरू पनि विदेशमै बसेर जीवन चाहिँ निर्वाह नगर्नु होला र यसो आफ्नो घर गाउँ फर्केर केही नयाँ नयाँ किसिमको आयामहरू सिकेर जानुहोस्, सिपहरू सिकेर जानुहोस् र केही गर्नुहोला होइन। ल हेर्नुहोस् यहाँ म तपाईँलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। यहाँको ट्राफिक ल हेर्नुहोस् कति सही चलिरहेको छ। तपाईँहरू पनि अब आफ्नो गाउँघरमा गएर, आफ्नो देशमा गएर आफ्नो गाउँघरलाई बदल्नु, सबैजना मिलेर गरौँ, विकास गरौँ होइन। आर्थिक उन्नति गरेपछि त केही न केही विकास भइहाल्छ नि होइन। अनि त्यस कारणले गर्दा त्यो गरौँ भन्दै आजको यस भिडियोबाट तपाईँलाई यो छोटो सन्देश दिँदै बिदा हुन चाहन्छु। जहाँ हुन्छ स्वस्थ रहनु, व्यस्त रहनु भन्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।